टोलीहरूलाई पनि हराइसकेको छ। केवल हराउन नसकेको भनेको भारतलाई हो। त्यो अवसर आज रहेको छ। किशोरको यो बल मिस भएको छ, स्टम्प माथिबाट गएको छ। नेपाललाई धेरै मौका पनि, धेरै राम्रो मौका रहेको छ आज नेपाललाई जित हासिल गर्ने, भारतसँगको क्रिकेट इतिहासमा जित हासिल गर्ने एउटा राम्रो अवसर रहेको छ। तपाईहरुलाई याद होला, विगतका समयमा नेपाली युवा टोलीले साउथ अफ्रिका, त्यसैगरी न्युजिल्यान्ड जस्ता बलिया टोलीहरूलाई पनि हराइसकेको छ। केवल हराउन नसकेको भनेको भारतलाई हो। त्यो अवसर आज रहेको छ। किशोरको यो बल मिस भएको छ, स्टम्प माथिबाट गएको छ। स्टम्पको माथिबाट गएको थियो बल। किशोर महतो आएका छन्। किशोर महतोको हातमा रहेको छ आज इतिहास कोर्ने दिन। किशोर महतोको यो दोस्रो बल यो ओभरको, ल यसलाई खेलिदिएका छन् लङअनमा एक रनको लागि भारतीय खेलाडीले। यो सँगै भारतको खातामा 164 रन, 186 रन चाहिएको छ भारतलाई जितको लागि र नेपाललाई जितको लागि एक विकेटको आवश्यकता रहेको छ। किशोर महतो फेरि बल फाल्दै, हो, फेरि एक रन लिन सफल भएका छन् भारतको खेलाडीले। यसैगरी भारतको खातामा 165 रन र नेपाललाई विकेटको खाँचो छ। विकेट, विकेट, विकेट। नेपाललाई 165 रन बनाएर खेलिरहेका छन् भारतका खेलाडीहरू। 9 विकेटको क्षतिमा 186 रन चाहिएको छ जितको लागि। त्यसैगरी इतिहास कोर्नलाई नेपाललाई आज एक विकेटको आवश्यकता रहेको छ। द्रविड भर्सेस दासको यो खेल भन्नुपर्छ आज। नेपाल भर्सेस भारत, त्यसैगरी द्रविड भर्सेस दासको यो खेल हो र यो खेलमा आज इतिहास रच्नै पर्ने हुन्छ। र बल खुट्टामा लागेर मिस भएको छ। एलबीडब्ल्यूको लागि अपिल गरेका थिए खेलाडीहरूले। किशोर महतो फेरि बलिङमा अगाडि बढेर खेलिदिएका छन् भारतका खेलाडीले र यहाँ एक रन चोर्न सफल भएका छन्। हो।
जहाँ यो यस्तो हुन्छ कि सानो हुन्छ
होइन।
ओ हो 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 हो।
किन अपिल नगरेको थियो?
होइन, थियो लाग्यो बल पुग्छ। ठ्याक्कै पुग्ने रहेछ। भयो, तपाईँ यो समाउनु, म यहाँ उभिएर गर्छु सबभन्दा राम्रो।
यसैसँगै ओभरको समाप्ति, 166 रन। फेरि।
शाहब आलमलाई बल दिएका छन्, बलिङ गर्न दिएका छन् दिपेन्द्र सिंह, कप्तान दिपेन्द्र सिंह एरीले। शाहब आलमले आज एक विकेट लिइसकेका छन्। सेट भएका ब्याट्सम्यानलाई बोल्ड गरेका थिए, ओपनर ब्याट्सम्यानलाई, जुन ब्याट्सम्यान सेट भइसकेका थिए, 34 रन बनाएर खेलिरहेका थिए, ती ब्याट्सम्यानलाई बोल्ड गरेका थिए। राम्रो बोलिङ गरेका छन् आज शाहब आलमले र आशा गरौँ यो लास्ट विकेट पनि शाहब आलमले लिन सकुन्। एक विकेट चाहिएको छ नेपाललाई जितको लागि।
समय राख्ने हो डल्ला फेरि।
शाहब आलमको यो बल, यो ओभरको पहिलो बल भारतको खेलाडीहरूको लागि। ओ र खुलेर खेलिएका छन्, यो क्याच हुने सम्भावना छ र नेपालले आज हिस्ट्री 2 विकेटले 1 विकेटले पराजित गरेर नेपालले आज नयाँ हिस्ट्री क्रिएट गरेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ कति खुसी छन् नेपाली खेलाडीहरू। नेपाली क्रिकेट इतिहासमा आज यो नयाँ रेकर्ड कायम भएको छ। नेपाली क्रिकेट इतिहासमा आज एउटा नयाँ रेकर्ड कायम गरेका छन् नेपाली युवा टोलीले, भारतको युवा टोलीलाई 1 विकेटले पराजित गरेर।
एक विकेटले होइन नि, रनले हुन्छ होइन? रनले होइन?
रनले नेपालले लगभग 20 रन कतिमा।
नयाँ इतिहास, राहुल द्रविड भर्सेस तपाईहरुले देख्न सक्नुहुनेछ। खुसी छन् आज नेपाली खेलाडीहरू। हिजोको हारको, हिजोको चोटको बदला आज भारतसँग लिएका छन् नेपालले र आजको जितसँगै नेपाललाई सेमी फाइनलमा पुग्ने सम्भावना पनि नेपालको जीवितै रहेको छ र आशा गरौँ पर्सिको गेममा मलेसियासँग जित हात पार्न सके नेपाल सेमी फाइनलमा प्रवेश गर्नेछ।
खुसी मुद्रामा।
तपाईहरुले हेर्न सक्नुहुन्छ नेपाली दर्शकहरू यहाँनिर खुसी मुद्रामा छन्।